हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to Gurung Eating channel. र आज तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग रहेको छ चिकन बिरयानी र साथसाथै यहाँ ग्रेभी रहेको छ। यहाँ चाहिँ एकदमै मिठो रायता जुन कि मैले आफैले बनाएको हो। अनि यहाँ रहेको छ एकदमै धेरै फ्राइड चिकन। ओहो, I love fried chicken. कतिपय साथीभाइहरूलाई थाहा छ होला र मेरो करिबी साथीभाइहरूलाई थाहा छ कि मलाई कति मनपर्छ फ्राइड चिकन। सो आज चाहिँ एकदमै मजाको भिडियो हुनेवाला छ, एकदमै इन्जोय गर्नेवाला छु। हेरेर साथ दिनु होला है त। ल अब चाहिँ ढिला नगरिकन खानातर्फ लागौँ। रायता भनेको सुरुमा, ए बिरयानी भनेको सुरुमा रायतासँग नै खानुपर्ने हुन्छ है। रायता मासु पनि छ यहाँ। ओहो, रायता स्पाइसी छ। बिरयानी फर्स्ट बाइट खाएला। वाउ, फ्राइड चिकन पनि खाइदिउँ। वाउ, कस्तो सफ्ट भएको छ। Sorry. ग्रेभीसँग पनि खाइदिउँ। वाउ, वाउ, कति मिठो भएको यो रायता। अनि यो पनि सुजु, यो एउटा चाख त, ट्राई गर त, यस्तो मिठो छ, गजब छ, ट्राई गर त, कस्तो मिठो भएको छ। है, कस्तो मिठो भएको छ है। वाह, सर्दी। वाउ, यति सफ्ट छ भित्र।
मलाई अघि सर्का परेको थियो नि त, त्यसको राग घाँटीमा छ क्या, अहिले पनि गाह्रो भइरहेछ। वाह, मिठो भयो। ग्रेभी। वाह। वाह, कस्तो मिठो भयो। एकदमै धेरै एक्सपोजर भएछ खानेकुराहरूमा। मिठो भयो। ओहो, कस्तो क्रन्ची छ यो।
मलाई त यति मिठो लागिरहेको छ कि बोल्न धेरै फुर्सद छैन। सक्यो अब यो। हड्डी। बिरयानी भनेको रायतासँगै खानुपर्छ है, अनि ग्रेभीसँग पनि खाँदा भयो। मलाई यसरी बिरयानी गम गम खानु मन थियो क्या। कस्तो मिठो भयो चाहिँ मलाई आज फ्राइड चिकन मेरो। गजबै भयो आज खानेकुराहरू एकदमै, तर मेसी भयो भने चाहिँ प्लिज माइन्ड नगर्नु होला। ल, अब यो बिरयानी पनि सकाइदिउँ ल।
अहिले त फुल भयो अब। कस्तो खानु मन लागेको थियो, अति खानु मन लागेको थियो। त्यो हुन्छ नि, क्रेभिङ भएर खायो भने चाहिँ थोरै खाँदाखेरिमा पनि आनन्द हुन्छ नि, त्यस्तै हो क्या। मिठो गाइस, मिठो मिठो मिठो। सो डियर फ्याम, मैले चाहिँ खाना सकाइसकेको छु होइन। र आजको बिरयानी, ओ my God, मलाई कस्तो खानु मन लागिरहेको थियो, जेन्युनली एकदमै खानु मन लागेको चिज थियो फ्राइड चिकन र बिरयानी। एकदमै धेरै इन्जोय गरेँ, बट I don't know आजको भिडियो कस्तो भयो है, तर I hope राम्रै भयो हुन्छ होला आउटपुट। यदि तपाईँहरूले आजको भिडियो हेरेर इन्जोय गर्नुभयो भने चाहिँ एउटा लाइक चाहिँ पक्कै दिन नबिर्सिनु होला र साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला है त। ल अब चाहिँ यति भन्दै आजको लागि चाहिँ यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care and love you guys. Have a wonderful day.